मेरो छोरो भए पनि बुहारी भए पनि छोरै भइन्, छोरो नभएपछि दिन्न, बुहारी नभने म बस्नै सक्दिनँ, बस्नै सक्दिनँ, बस्न नि सक्दिनँ, बाँच्दैन बाँच्दिनँ बुहारी हिँड्दा।
हजुर। किन यति धेरै माया लाग्छ नि आमा?
ए हजुर, बुहारी त होला नि, बुहारी पनि उस्तै भएर त होला नि।
हजुर।
अब कति यहीँ हुँदी कति हेला गरेका छन् बुहारीहरूलाई, सासू कसो गरेका छन्। हाम्रो सासू बुहारीको अझैसम्म चर्को आखर हाम्रो भएको छैन।
यदि बुहारी कतै गइहाल्न हो भने त तपाईँलाई त
म बाँच्दिनँ हजुर, मैले हजुरसित नि भन्छु, म बाँच्दिनँ कि बुहारी हिँड्दा सायद म त्यही ढोका लाएर मैले खान्छु, मेटासी खान्छु, मर्छु। हेर्नुहोस्, म बाँच्दिनँ।
हेत्तेरी, त्यस्तो नभन्नु आमा।
के देखेर बसौँ भन्नुहोस् त हजुर, म के देखेर बाँच्ने, के देखेर बस्ने?
श्रीमान बित्नु भएछ है आमा?
बित्नु भयो हजुर।
श्रीमान बित्दाखेरि त बुहारी बेहोस भएको हुनुहुन्थ्यो अरे नि, के भयो र?
हो हो हजुर। के हो उस्तो पिर पर्नै हुन्न, यति पिर पर्नै हुन्न। उहाँ मलाई उस्तै छ, झन् बुहारी बिहोस भएर हेर्नु पानी खुवाउँदा ननिलिने, यिनी दाँत पनि उक्काउन नसकिने।
हजुर।
अझै त्यस्तो मान्छे फेरि जान्छु बुवालाई घाट जान्छु म बोकेर, मलाई घाट काँध हालेर गएँ, मलाई दागबत्ती दे तिमीले भन्नुभयो त जान्छु भन्ने कि पछि त बिउतेपछि हजुर। त्यहाँ त अब के गर्ने, अब जानी गए पनि बाँचेकालाई त गर्नै पर्यो, जस्तै भयो नि।
हजुर। हजुर।
त्यत्नासम्म गइथिन्, पछ्याट बिउतेर मैले पाखुरा छोपेर ल्याएकी, जान दिएकी होइन हजुर।
यति धेरै माया गर्ने बुहारी पनि पाइँदो रहेछ है आमा।
ए हजुर, पाइयो त के गरौँ, बुहारी नभए त म बाँच्ने त थिइनँ कि हजुर, यस्तै छ।
जति
अब लगेर छोड्छु नातिनी बजैलाई, म कमाउन जान्छु भन्छन्।
हजुर।
ए हजुर, यहाँ त जस्तै गर्ने ऊ भयो, म बाँच्नु झन् यहीँ बस
ए म कमाउन जान्छु अब आमा, तपाईँ मेरो छोरीलाई हेरेर बस्नुहोस् भन्नुहुन्छ,
भन्नु भन्छन् के अरे, म सक्दिनँ हजुर, जान्न।
तपाईँले जान दिनुहुन्न बुहारीलाई?
दिन्न हजुर। मेरो छोरो भए पनि बुहारी भए पनि छोरै भइन्, छोरो नभएपछि दिन्न, बुहारी नभने म बस्नै सक्दिनँ, बस्नै सक्दिनँ, बस्न नि सक्दिनँ, बाँच्दैन बाँच्दिनँ बुहारी हिँड्दा।
हजुर। किन यति धेरै माया लाग्छ नि आमा?
ए हजुर, बुहारी त होला नि, बुहारी पनि उस्तै भएर त होला नि।
हजुर।
अब कति यहीँ हुँदी कति हेला गरेका छन् बुहारीहरूलाई, सासू कसो गरेका छन्। हाम्रो सासू बुहारीको अझैसम्म चर्को आखर हाम्रो भएको छैन।
छैन है।
बुहारीले नि गरेको छैनन्, मैले नि गरेको छैन। छोरीभन्दा अझै बुहारी बढ्ता भइन्, म जान्न भनेको छु हजुर, के गरौँ,
हजुर। अब कमाउन जाने सोच बनाउनु भयो है।
हजुर, अब कति हजुरहरूलाई पनि कति दुःख दिने हो। आजसम्म हेर्नुभयो बुवा त्यस्तो हुँदा पनि हजुरहरूले धेरै सहयोग गर्नुभयो हामीलाई। अब त मैले अब आमा पनि यसो भित्र बाहिर गर्न सक्नुहुन्छ। अब दिन दिन नानी पनि पकाएर खानिदिने जस्तो सक्छ होला। त्यही भएर मेरो सोच केही काम पाइए पर गर्ने भन्ने मेरो सोच आउँछ कि आमाले दिन्न भन्नुहुन्छ। म मरेपछि जाउली भने अब आमा मरुन्जेल त मेरो पनि दिन उमेर जान्छ, गर्ने शक्ति हुन्न। अब दबाईको भरमा बाँच्ने हो, आफूलाई औषधि पुऱ्याउन सकिन्न। कहिलेकाहीँ अब त्यही औषधि खान पनि पैसा पुग्दैन, उठ्नै सक्दिनँ अब औषधि बिना। त्यही भएर अलिक गाह्रो हुन्छ। काम गरी बरु औषधिलाई त पुऱ्याउन सक्छु होला जस्तो लाग्छ।
तपाईँ पनि बुहारीसितै गए हुन्न र आमा काम गर्ने ठाउँतिर?
जान्न हजुर, म त सकिन्न, जान्न
सकिन्न है। हेर्नु त अब बुहारीले म अब अन्तै काम गर्न जान्न पाए हुन्थ्यो, अलिअलि दुई चार पैसा भए पनि कमाउँथेँ होला भन्ने कुरा गर्नुहुन्छ त आमा।
भन्ने कुरा गरेँ त्यस्तै हो हजुर। अब के गरौँ त, के देखेर बसौँ त हजुर, म भन्नुहोस् त। नाति भयो
ससुरालाई दागबत्ती दिन जान्छु, होस आएपछि ससुरालाई दागबत्ती दिन जान्छु भन्नुभयो।
हजुर। भनिन् त्यत्नासम्म गइथिन्। होस आएपछि मैले जान दिइनँ। उहाँ गएर झन् बिलाप त्यस्तै भयो भने झन् बिलाप कसले सम्हाल्ने उहाँ गएर झन् होला भनेर यस्तै पाखुरा त्यत्नासम्म गइथिएँ। मैले पाखुरा छोपेर लिएर आएँ।
मैले आमा म धेरै ठाउँ गएँ, जिल्लाका, नेपालका जिल्लाका धेरै ठाउँमा गएँ होइन आमा, मैले यस्तो बुहारी मैले आजसम्म देखेको छैन नि आमा।
हजुर छैन हजुर, छैनन्। यही पनि बाहुनका नि छैनन्, छेत्रीका नि छैनन्, हाम्रै जातका नि छैनन्।
हजुर।
मान्छे दङ पर्छन्, जम्मै दङ पर्छन्। यति आज मैले यति खान्छु यिनी बुढाबुढीको मुख मारेर भन्ने त्यो पनि भन्दिनन्।
गतिलो बुहारीलाई तनावमाथि तनाव होइन, विवाह गरेदेखि नै तनावको तनाव हुँदो रहेछ है आमा, होइन त?
ए कुरा नगर्नु तनावको तनाव छ।
विवाह गरेको केही समयमा श्रीमान गुमाउनु भयो, त्यसपछि कति धेरै प्रेसर, तपाईँको ससुरालाई पालेर बिस्तारामा थला परेको ससुरालाई पालेर बस्नुपर्ने होइन।
ठिक छ हजुर हजुर। गरिछिन्, गर्ने सहन गरिछन्, छोरोभन्दा बढ्ता भएर गरिछन्। त्यही भएर अब छोरीहरू कहाँ लगेर बसेर के गर्नु?
यदि बुहारी कतै गइहाल्न हो भने त तपाईँलाई त
म बाँच्दिनँ हजुर, मैले हजुरसित नि भन्छु, म बाँच्दिनँ कि बुहारी हिँड्दा सायद म त्यही ढोका लाएर मैले खान्छु, मेटासी खान्छु, मर्छु। हेर्नुहोस् म बाँच्दिनँ।
हेत्तेरी त्यस्तो नभन्नु आमा,
के देखेर बसौँ भन्नुहोस् त हजुर, म के देखेर बाँच्ने, के देखेर बस्ने?
यस्तो भन्नुहुन्छ।
आमाले नदिएपछि त अब बस्नै पर्यो यस्तै गरेर। अब हजुरहरूले हेर्ने मलाई, अब के गर्ने, अब जान सकिन्न, अब यस्तो रोइ रोइ रोएर छोड्न सकिन्न। बुवालाई त्यही भन्दा भन्दै बुवाले म मरेपछि बल्ल काम गर्न जाउली भन्नुभयो। अब अहिले फेरि आमाले म मरेपछि जाउली भन्नुहुन्छ। अब आमा मर्दाखेरि त्यहाँबाट मेरै पालो आउँछ, त्यही त हो नि। आफूले सोचेको त कहिले पनि पुरा हुन्न, त्यही भएर मेरो किस्मतमा केही पनि छैन भन्छु क्या मैले।
पिर नगर्नु दिदी, पिर नगर्नु। अनि आमा मसँग यहाँ 5000 पैसा छ, यो पैसा चाहिँ म हजुरलाई दिउँ कि बुहारीलाई दिउँ आमा?
हजुर हजुर दिनुहोस् बुहारीलाई त, मलाई केलाई चाहियो र हजुर, मलाई जे पनि यिनीहरूले गर्ने गरेर मलाई केलाई दिने?
बुहारीले सबै हेर्ने नै बुहारीले है।
हजुर हेर्ने त बुहारीले, मलाई त केही थाहा छैन।
लिनु दिदी यो पैसा चाहिँ हजुरले अब आमालाई के खान मन लाग्छ, हजुरलाई के गर्न मन लाग्छ त्यही गर्नु होला है।
हजुर।
के गर्नुहुन्छ भन्नु त ल।
के गर्ने अब, आमालाई औषधि चाहिन्छ, मलाई पनि औषधि, नानीलाई कापी कलम भनौँ, नास्ता बिहानमा नास्ता खोज्छिन्, रुन्छिन्, त्यही गर्ने। अब खानेकुराहरू सकिसकेछ ल्याउने, त्यही गर्ने, अरू के गर्ने। त्यो औषधिहरू खानलाई टाइम टाइममा औषधि खाइराख्नुपर्छ,
हजुरले पनि औषधि खानुहुन्छ आमा?
खान्छु हजुर, दमको घुँडाको खान्छु मैले, घुँडा दुख्छ नि त।
घुँडाको अनि दमको खाइराख्नुपर्छ।
श्रीमानको याद आएको छ कि नै आमालाई?
ए हजुर केलाई नआओस् नि, जस्तै गरे नि भयो, जस्तो नभए त हुन्न नि। त्यतिमै सुते पनि हामीलाई आधार थियो, कसैले त्यति हेप्न पाउन्न थिए। पहिलेका सबैभन्दा श्रेष्ठ हाम्रै श्रीमान, मेरो श्रीमान। यत्रो गाउँ लिएर राखेको पनि मेरै ससुराले र मेरै दुलाले। हेर्नु दुःख पाए पनि बाँच्दे भए हुन्थ्यो भन्छु हजुर। भए जस्तो नभएर कसै गर्ने हुन्न, त्यस्तै बिस्तारामा भए पनि हामीलाई त्यति हेप्न कसैले पाउन्न त।
हामी पहिला आउँदाखेरि कति टाठो हुनुहुन्थ्यो, राम्ररी बोल्नुहुन्थ्यो, सबै हामीलाई उहाँले घुमेका हामीलाई कथाहरू सुनाउनुहुन्थ्यो।
हजुर
हामी एक महिना अगाडि आउँदा चाहिँ उहाँले केही पनि बोल्नु भएन हामीसित आमा।
बोल्नु भने त्यहीँदेखिबाट बोल्नै छोड्नु भएको थियो।
त्यतिखेरबाट धेरै बिमारले त्यही भोलि
अनि श्रीमा ससुरा बितेको खबर मलाई किन भन्नु भएन नि?
अब त्यो बेलामा त्यस्तै भयो के, म बेहोस उसमा भइसकेर अब पछि अब नानीहरूले अहिले अब यहाँ गाउँ पालिकाबाट पनि धेरै सहयोग गर्ने भयो, गाडीको भाडा सबै दिनुभयो, धेरै सहयोग गर्नुभयो। अब हजुरहरूलाई कति दुःख दिइराख्ने हो भनेर अनि फोन गरेन हजुरलाई।
अन्तैबाट थाहा पाउनुपर्ने हेर्नु त।
अनि होइन, त्यति बेला मेरो होसै भएन त, अब मैले थाहै पाइनँ। अब म आफै त्यहाँ आमाले झरी थियो बुवासिन तिमी जानलाई भन्नुभएको थियो, म आफूलाई थाहै थिएन त।
के
अब त आमा दसैँ आउनु लाग्यो होइन, अब फेरि अब घरमै दुःख भएको छ, रमचम हुने भएन है आमा?
हजुर हजुर हुन्न हजुर, अब त हामीलाई त वर्ष दिनलाई गयो।
अब त दसैँ के हो
अब त्यस्तो पनि हुन्न। अब हामीलाई न छोरो छ न बुढा।
भएको एउटै छोरा होइन आमा, अनि श्रीमान गुमाउनु भयो
हजुर, एउटै छोरा हो, श्रीमान नै गुमाइयो।
आमा। अब हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला, धेरै पिर नगर्नुहोला आमा।
हजुर
बुहारीलाई पनि अब हुन त तपाईँले भन्दा बढी कसले जानेको छ र होइन, धेरै पिर नगर्न भन्नुहोला है आमा।
हजुर हजुर, भनौँला नि बाबु, केलाई नभनौँ। जति पिर गर्दिनँ भने पनि पिरै हुने छ बाबु, जति गर्दिनँ भने पनि हुने छ।
हजुर।
त्यत्रो छोरो, त्यत्रो कमाउने छोरो पनि अघि लाइयो। अब बुढो पनि, अब बुढासितका बुढाभन्दा अझै जेठा सबै त्यसै छन् हेर्नुहोस्। हाम्रो बुढोलाई जान पर्यो, कालले जेठो कान्छो भन्ने हुन्छ। हजुर, जुन घरका मुली मान्छे नभएपछि कसैले हेर्ने हुन्छ, कसैले हेप्ने हुन्छन् सबैले। त्यस्तै बिस्तारामा भए नि हामीलाई हेप्न पाउने थिएनन् कसैले।
कोही छैनन् के हुने होला भनेर नआत्तिनु होला आमा, हामी छौँ होइन, हामी बिचबिचमा आउने गर्छौँ आमा है।
हजुर हजुर,
अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला बुवा दिदी, आफ्नो ख्याल गर्नुहोला है।
हजुर।
हुन्छ।
हस् बाबु, हुन्छ,
अब आमालाई
हुन्छ हजुर,
आउँदै राख्नु होला।
हजुर
आउँदै राख्नु होला हजुर, महिना मार्नु होला।
मार्दैनौ नि आमा,
के गरौँ, यस्तै भयो के अरे, के गरौँ। छोरो भए पनि बुढा गए पनि छोरो भए नि हामीलाई हजुरहरूलाई दुःख दिन पर्दैन त। मेरो छोरो जात्रै गतिलो यो अचलका केटा भएर जाँड रक्सी चुरोट केही होइन खाने।
के गर्ने त नि आमा, राम्रो मान्छेलाई चाँडै लाँदो रहेछ होइन, त्यही सोचौँ अब के गर्ने त नि।
हजुर, त्यस्तै त हो त नि। चाँडै लाने हो त, चाँडै खोजी हुने हो त बाबु।
कुखुरा त्यहाँ एक खिलाको जति बस्छ अनि लैजानुहोस् खान आजको लागि भनेको कि।
अहिले त म बुटोल जाने हो होइन,
हामीलाई नजाति लाग्छ कि हजुरले हाम्रो लागि यति गर्नुभएछ, तपाईँले एउटा कुखुरा खाएर के हुन्छ र हामीलाई?
यस्तो गर्नु न, फर्केर।
हामीले त पहिला पनि त लगेको नि कुखुरो, अनि भइ त हाल्यो नि आमा
ल है खानुभयो, हाम्रो साथी हजुरले कति
किनेर
है।
दुःख पाउनुभयो।
लिएको होइन, घरै पालेको हो।
ठिक छ, फेरि फेरि आउँदाखेरि लैजाउँला आमा। अहिले हतार पनि छ, अब रात पनि पर्न थाल्यो, बुटोल जाने हो आमा, फेरि फेरि आउँदाखेरि लैजाउँला नि है आमा।
हजुर, बोतल पाउनु। हजुर हुन्छ।
ल अहिले जान्छु है,
कहिले आउनुहुन्छ र हजुर? अब
तपाईँले सम्झिनुहोस्, म आइहाल्छु।
सम्झिन्छौँ त नि, हाल त
सम्झिनुहुन्न क्या आमाले त?
सम्झिन्छौँ अब।
सम्झिनुहुन्छ?
हजुर, के को नसम्झने हो त।
ल तपाईँले सम्झिनु होला, म टुप्लुक्क आइहाल्छु है आमा।
हुन्छ हुन्छ।
ल दिदी अहिले जान्छु है ल।
हुन्छ।